हजुर हस्, अब यता गैँडा हेर्ने हामी। गैँडा
पानी खान्छ पानी
है आज चाहिँ अब अन्तिम दिन पो हो त हौ। हेर्दा हेर्दै अब गाह्रो दिन पो आयो त होइन भाइ?
सकियो नि दाइ आज 5 दिनको टुर पनि हाम्रो सकियो।
सकिगयो टुर, सक्यो, नसके हुन्थ्यो होइन त भाइ?
नसकियो हुन्थ्यो दाइ, अब सकिहाल्यो।
नसके हुन्थ्यो, सकिहाल्यो।
हिजो रमाइलो हुँदै थियो।
हामी आज सफारी चढ्दै गैँडा हेर्दै, यिनीहरू चिच्याएर गैँडा पो भएको छ होला। बवाल निकालिदिइरहेको छु। यहाँ गोहीहरू नि देख्न सकिन्छ होला। ऊ पर हेरौँ, लाइनो हो, राइनो।
हो र, वाउ रहेछ है बेबी,
यहाँ त लाइनो रहेछ है। अह लाइनो।
त्यो राइनो हो।
त्यो चाहिँ उसले एउटा घटना घटाएको हो।
Now 6 years ago, together in Namibia.
तल ट्याक्कै दुईवटा दाँत हुन्छ यहाँनिर, दुईवटा ठुलो दुईवटा दाँत हुन्छ, त्यो दाँतले चाहिँ टोक्ने हो क्या पहिला। माछा मासु चाहिँ खाँदैन, शाकाहारी हो।
Etosha Park. Etosha Park.
हात्ती पछिको ठुलो भनौँ न।
यो उड्छ कि उड्दैन?
उड्छ तर यो यसरी आलमा खेल्यो भने चाहिँ आल चाहिँ मजाले 2-3 घन्टासम्म नै खेलिदिन्छ क्या। चऱ्यो भने चरेको चरेको गर्छ, बस्यो भने बसेको बसेको गर्छ। गैँडा त्यस्तो हुन्छ, अलि अल्छी हुन्छ है गैँडा। दैनिक तपाईँको 60-70 किलोसम्म यसलाई खानुपर्छ, चरेको चरेको चरेको
आमामा, दैनिक 60-70 किलो खानुपर्छ भनेपछि त।
चरेको चरेको गर्छ। यसले फेरि खाने यस्तो तपाईँको जङ्गल पनि पस्छ, जङ्गली गैँडै हो, जङ्गल पनि नजिकै छ तपाईँको। अब किन भन्दा हाम्रो कति नै बाउन्ड्री त्यो क्लोज बाउन्ड्री छैन नि त, यताको उतै यताको उतै। अब जङ्गलमा नदेखिन्छ एटलिस्ट भने एउटा देखेको चिजलाई चाहिँ मिस गर्नु भएन नि त हामीले, किन भन्दा ओपन कतै पनि तपाईँको बाउन्ड्री लगाएको छैन, आरपार जाँदाखेरि मिस हुन नि सक्छ। त्यही भएर त्यही जङ्गलको चिजलाई यहाँ देखाउन पाए पनि राम्रो हुन्छ नि।
यता पनि निक्लिँदैन।
निस्किन्छ, यतातिर नि निस्किन्छ, यो साइडतिर मजाले निस्किरहेको हुन्छ।
अब टाइम छ नि।
यो चाहिँ तपाईँको जम्मा दुई ठाउँमा मात्रै पाइन्छ,
जङ्गलमा अब त्यस्तो हुँदै हुँदैन नि, देख्न नि सकिन्छ नदेख्न नि सकिन्छ।
किन वाइल्ड लाइफ हो। तपाईँको ठुलो जङ्गलमा घुम्दै गर्दाखेरि ठेगान हुँदैन कि, किनभने गाडीको एउटा लिग हुन्छ, लिगमा आएको चिजलाई देखिन्छ भने हामीले होइन, लिगमा नआएको चिजलाई त गाडी त भित्रभित्र जाँदैन,
के होला कि
ल
किन भन्दा गाडीको ट्र्याक बनाएको हुन्छ, झाडीभित्र त हात्ती होइन नि त।
पाइरहेछ है म्याडमजी। ए ठिक छ, आयान बिस्तारै।
यताबाट नि बोट हेर्दै बोट हेर्दै अब यता
आमामा कति धेरै अट्दो रहेछ।
घुङ्गीहरू पनि पाउँदो रहेछ नि यहाँनिर
अनि यहाँ त घुङ्गी त एकदम खतरा हो नि त।
हो। तर थारूको हो नि त होइन यो।
अनि घुङ्गी यहाँ घुङ्गी नपाएर के पाउनु आमा
औ न हौ आउँछ, उहाँ कहाँ पुगिसक्नु भयो?
है। यो चाहिँ राप्ती नदी।
ए यो तर जानुपर्ने
हिजो पर त्यो खोला थियो नि पुल तरेको, त्यो बुढी राप्ती अरे।
यता यता यता। अब लु फोटो सोटो हिँड्ने जाउँ न अब भिडियो आउँछ,
अघि पर त त्यहाँ खिचेको छु, त्यहाँ पर ग्रुपमा उभिएर हेरिरहेको बेला भिडियो सहित फोटो।
भिडियो भएपछि
आजको हाम्रो घुमघाम।
आजको हाम्रो घुमघाम त्यस्तै लगाइरहेको ठिक छ। ठिक्क भएछ त गर्मीमा लाउने, गर्मीमा हिँड्नलाई होइन, ड्रेस आउट अफ फिट
के ठिक भयो जुत्ता? त्यस्तै यही लगाउन यहीले मिलेको हो नि।
है।
अब हामी कता देखाउनु?
गोही गोही हेर्ने अरे, गोही
गोही हेर्ने रे।
बिस्तारै। हजुर। ओ ओ तल ल, यहाँ ल, ओ तल हेर्नु,
ल क्रोकोडाइल नि हेर्नुहोस्, फिस पनि हेर्नुहोस्।
गर्मी भयो।
ओइ यता यता लडिन्छ है।
ओ फिसहरू पनि रहेछ है ल।
घरियाल भने गोहीको स्पेसिस हो, गोहीको टाइप्स अफ भन्छ नि त्यस्तै हो। घरियाल भयो, मासु हुन्छ, चुच्चो मुख गरेकोलाई चाहिँ घरियाल भन्छ।
यहाँ एउटा फोटो हान्ने कि दाइ,
हान्नुपर्छ भाइ त्यहाँ त।
मेन त यहीँ रहेछ देखाउने।
हजुर भाइ,
यता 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 ल आउनुहोस् ल, एउटा फोटो हानौँ।
तैँले फोटो हानु, मैले गइहालौँ।
यहाँ चाहिँ गोही रहेछ दुईटा, खोइ कुन प्रजातिको।
हेलो लडिन्छ हौ र त आउनुहोस् नि त, यता जाउँ ल। आउनु।
ल यहाँ फोटो खिचौँ हामी। कम्युनिटी निकुञ्ज पार्क अगाडि। ल
कहाँ हौ हिजो त्यहीँ हो कि हामीले कहाँ हेरेको?
हिजो त उता भाइ, उता
उतापट्टि पो त होइन, यहाँ पनि सेम रहेछ नि त।
तिनवटा सानो सानो नदी छ अरे त। हामी सौरामा छौँ। हामी चाहिँ सौरातिर सफारी गर्दै यहाँको वन्यजन्तुहरू हेर्दै जीवजन्तुहरूको अवलोकन गर्दै छौँ। यता के हो?
अहिले पोइन्ट आयो
एलिफेन्ट। हट। यो तारहरू छुनुहुन्न रे है, नर्मल अर्थिङ हुन्छ। केटाकेटीहरूले पो नछुइहाल्छ कि?
भन्नु न। छिटो है तपाईँ चाहिँ यसो उ भन्नु, त्यहाँ गाइडरको यसो कुरा सुन्नु के भन्छ।
राष्ट्रिय हाकिमहरूले, आर्मीहरूले चाहिँ जङ्गलमा गस्ती गर्नलाई, कुनै घटनाहरू घट्यो भने गएर निरीक्षण गर्नलाई चाहिँ हात्तीहरू युज हुन्छ कि। जङ्गलको आसपासमा तपाईँको गाउँहरू पनि छ नि त, कहिलेकाहीँ गैँडा पनि पस्न सक्छ होइन, बाघ पनि पस्न सक्छ, त्यो क्रममा बाहिर निकाल्नु पऱ्यो, यही हात्तीहरू लगेर युज गर्ने निकाल्ने हो कि।
हजुर हजुर। ए
भनेको सरकारी हात्तीहरू यिनीहरू चाहिँ भाले सरकारी हात्ती,
यिनीहरू चाहिँ सर, ए
स्पेसल फोर्सले मात्र युज गर्नु पर्यो।
आर्मी पिपलहरूले अनि राष्ट्रिय निकुञ्जको हाकिमहरूले मात्रै युज गर्नु पाउनुहुन्छ कि। हामीले यसमा हात्ती सफारी गर्छु भने हामीले पाइँदैन।
यसमा
हाम्रो एकचोटि कतार पठाउने हात्ती भन्थ्यो नि, यही हो
हजुर हजुर, यही हो दाइ,
गएको, यही हो कि यही हात्ती नै यही हो, हात्ती नै यही हो।
यही नै। नाम खै के भन्थ्यो?
नाम त हामीलाई नि ट्याक्कै याद हुँदैन, अब कतिवटा हात्ती हुन्छ, कतिलाई देखाउनु पर्छ, बिर्सिहाल्छ।
हजुर।
एउटा दुइटा जुन एकदम फेमसको मात्र नाम याद हुन्छ क्या। भाले छ दारा भयो यिनीहरूको। यो त अझै तपाईँको चाहिँ आमाबाट चुटाएको कि यिनीहरूलाई अझै पनि भालेको दारा हुन्छ, यिनीहरूलाई अझै ट्रेनिङ दिइरहेको छ क्या।
भालेको दारा हुने हो है? ए
यिनीहरू चाहिँ अझै पनि त्यो पुरै इलिजिबल भइसकेको छैन, पुरै रेडी भइसकेको छैन, यिनीहरू चाहिँ ट्रेनिङमै छ। स्पेसल कमान्डिङ वर्ड्सहरू दिन्छ होइन, अब कसरी जङ्गलमा हिँड्ने, के भन्यो भने मान्ने, अब उठ बसहरू अगाडि बढ पछाडि आइज त्यस्तो सबै कमान्डिङ गर्छ।
हजुर
आमाबाट चाहिँ यिनीहरूलाई 6-7 वर्षसम्म आमासँग राखेर आमाबाट छुट्याएर चाहिँ यिनीहरूको आफ्नो केयरटेकर हुन्छ, माउते भन्छौँ नि हामीले।
हजुर हजुर।
उनीहरूले चाहिँ यिनीहरूलाई विभिन्न कमान्डिङ वर्ड्सहरू दिएर चाहिँ यिनीहरू आफ्नो अन्डरमा राख्छन् के।
ए
नभए त यत्रो ठुलो हात्ती एउटा मान्छेसँग कसरी टेर्छ त नि, सानैदेखि उसलाई चाहिँ तालिम प्राप्त दिनु पऱ्यो नि त।
हजुर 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 हजुर। जनावर।
जनावर
त्यो परको चाहिँ
पोथी
गाइडरको कुरा सुन्नुपर्छ है।
यो चाहिँ एउटा मान्छेको प्राइभेट हात्तीलाई चाहिँ पोथीले यहाँको वन हात्ती भालेले चाहिँ एकदम पिछा गरेको चाहिँ यहीँ ल्याएर बाँधिदिएको कि, यहाँ वन हात्ती भिजिट गरेर हुन्छ, उसको गोठतिर नजाओस् भनेर चाहिँ यहाँ ल्याएर बाँधिदिएको हो कि।
हजुर।
ए है,
त्यो परको ठुलो चाहिँ दाइ?
पोथी हात्ती हजुर,
ए
यो चाहिँ प्राइभेट मान्छेको रहेछ।
यो यहीँ मान्छेको हो। अनि उसको गोठतिर चाहिँ वन हात्ती धेरै गयो भनेर चाहिँ यहाँ ल्याएर बाँधे।
वन हात्तीले चाहिँ धेरै खेदेर यहाँ ल्याएर राखिदिएको अरे कि।
फेरि अब हात्तीको बिचमा भएपछि केही हुँदैन भने यहाँ ल्याएर बाँधिदिएको कि।
तारहरू छुन्छ कि केटाकेटीले भने?
अनि करेन्ट त छँदै छैन, त्यही पनि कहिलेकाहीँ अब हाम्रो घरमा लाइट अफ गर्दै गर्दा नि कहिलेकाहीँ सर्ट सर्किट हुनसक्छ नि भनेर चाहिँ नछुँदाखेरि बेटर अप्सन राम्रो।
हजुर हजुर। ए ए
फुत्त छुँदा त ध्वास्स लाए जस्तो हुन्छ नि त।
चुचुवाला।
त्यो आएछ र
यहाँ त झन् ठुल्ठुलो रहेछ है दाइ।
यो फेरि यो तिनटै हात्तीको नाम हामीलाई थाहा छ। यसको नाम लक्की गज है, लक्की गज।
लक्की गर्ल, लक्की गज भाले।
गज भनेको चाहिँ भाले, ढोई भनेको चाहिँ पोथी हुन्छ कि। यो चाहिँ तपाईँको 1.5 वर्ष यसलाई चराउने क्रममा जङ्गलमा माउते लाने बेलामा चाहिँ 1.5 वर्ष जङ्गलमा हराएर चाहिँ अस्ति भर्खर फिर्ता आएको हात्ती हो कि यो।
यो
1 महिना जति भयो आफै फिर्ता आएको।
आफै
1.5 वर्ष जति तपाईँको जङ्गलमा हराएको हो कि यो चाहिँ।
हराएको।
हजुर। त्यसको चाहिँ तपाईँको हाम्रो 1000को नोट याद गर्नुभएको थियो, दुईवटा हात्ती छ नि 1000को नोटमा।
हजुर हजुर।
ऊ यो चाहिँ दाई हो राम,
राम।
यसको भाइ चाहिँ अर्कै पोस्टमा छ है।
हजुर
किन भन्दा माउतेको भनाइअनुसार त्यो ट्विन्स हात्तीलाई चाहिँ एउटै ठाउँमा राख्यो भने चाहिँ बिरामी हुन्छ अरे के, त्यही भएर छुट्टा छुट्टाएर राखेको छ कि।
यो चाहिँ
अब हात्तीले कहिले पनि दुइटा जन्माउँदैन, हात्तीले 22 देखि 24 महिनासम्म गर्भमा बच्चा राखेर चाहिँ एउटै जन्माउने हो। यो चाहिँ रियर घटना हो हाम्रो। ट्विन्स भने जुन हाम्रो 1000को नोटमा छ नि ट्विन्स हात्ती हो, त्यो चाहिँ रियर घटना हो कि, कहिले पनि हात्तीले दुइटा जन्माउँदैन कि, त्यो रियर हो।
हजुर। ए
अनि राम लक्ष्मण उनीहरूको नाम छ, 18-19 वर्ष भयो यिनीहरू, दाजुभाइलाई छुट्याएर राखेको छ।
ए हजुर।
दाई यो चाहिँ दाई हो राम, लक्ष्मणलाई चाहिँ छुट्टै राष्ट्रिय निकुञ्जको पोस्टभित्र छ।
राम
यो चाहिँ तपाईँको राम भयो। अनि ऊ त्यो चाहिँ बहादुर गज,
बहादुर गज, राम यताको लक्की गज
बहादुर यो राम गज, यो लकी गज। गज भनेको चाहिँ भाले, यिनीहरू सबै भाले हो।
भाले।
र अफ्रिकन हात्तीभन्दा धेरै डिफ्रेन्स हुन्छ, अफ्रिकन अलिक बढी कालो हुन्छ, यिनीहरू खासै कालो हुँदैन। उयो बिचको
हजुर हजुर। बिचको राम यो त्यो चाहिँ
हजुर
परको चाहिँ पुच्छर के भएछ?
त्यो त्यस्तै अब खसेको हो
ए
त्यो बहादुर।
यिनीहरू कति वर्ष बाँच्छ यिनीहरू आयु?
यिनीहरू मान्छेको जस्तै हो सर, 70-80 वर्ष होइन, कुनै कुनै 100 वर्षसम्म जान सक्छ, 70-80 चाहिँ एभरेज हुन्छ। अनि एउटा हात्ती तपाईँको जोख्यो भने चाहिँ लगभग 5000 केजी किलोसम्मको हुन्छ कि। अनि एक दिनमा 200 किलोसम्म खानुपर्छ यिनीहरूलाई। तब अब हामी फर्केर आएर हेर्ने कुरो थियो, 10 बजीमा पनि सक्छ, 10 देखि 4सम्म यिनीहरूलाई चाहिँ जङ्गलभित्र लान्छ चराउन।
सबैजना नहल्लिनु है, अरू चाहिँ नहल्लिनु है, त्यस्तै उमा राखेको
चराउनलाई पनि लान्छ है।
किन भन्दा यहीँ मात्र त एक काँच खाने यिनीहरूले होइन, भित्र गयो भने अलिक धेरै चर्न पाउँछ तपाईँको।
नि खिच्छ।
अनि एक दिनमा तपाईँको एउटा हात्तीले 15 किलो धान पनि दिनुपर्छ, 15 किलो धान र 1.5 किलो त्यो जुन सक्खर हुन्छ नि हो त्यो पनि दिनुपर्छ क्या हात्तीलाई। 10 देखि 4 चर्न जान्छ, चर्न नगए पनि तपाईँको कहिलेकाहीँ चर्न नगए पनि जङ्गलमा गस्तीहरू पनि पर्न सक्छ क्या। यो भनेको तपाईँ यसमा चाहिँ हामीले हात्ती चढेर जङ्गल घुम्न पाउँदैनौँ। यो भनेको चाहिँ गस्ती गर्नको लागि जङ्गलमा कुनै घटना घटेको छ भने, कुनै एकदम महत्त्वपूर्ण जनावर बिरामी पर्छ भने मेडिकल टिमले पनि लिएर चाहिँ गएर अब उपचार गर्नु पर्यो होइन।
जङ्गलमा केही भयो भने लिएर जाने सक्छ। यसलाई लिएर
यस्तै अब किन भन्दा हात्ती लिएर गयो सुरक्षित बढी हुन्छ नि त, कुनै पनि अरू जनावरले हान्न आउँदैन नि त, गैँडा आउँदैन, बाघ आउँदैन, चितुवा त्यसरी आउँदैन, हात्तीले अलिकति सेफ्टी हुन्छ।
हात्तीलाई।
अनि यिनीहरू लिएर गएर चाहिँ तपाईँको जनावरलाई ट्रिटमेन्ट पनि गर्ने त्यस्तो काम चाहिँ यो। यसबाट चाहिँ तपाईँको हात्ती सफारी चाहिँ हुँदैन। स्पेसली सरकारी हात्तीमा चाहिँ, सरकारीमा नि यो त भाले पऱ्यो, पहिलो कुरो कन्ट्रोल गर्न गाह्रो हुन्छ, यो सफारी चाहिँ यिनीहरूमा हुँदैन। यो भनेको चाहिँ स्पेसल टिमहरूले मात्रै, आर्मी मान्छेहरूले, राष्ट्रिय निकुञ्ज मान्छेहरूले चाहिँ गस्ती गर्नलाई मात्रै यिनीहरूको चाहिँ युज हुन्छ क्या।
खुट्टा चाहिँ त्यसरी नै बान्ने चाहिँ सब पुरै नि हो।
यिनीहरू तपाईँको अलि भाले हो, मत्ता बढी हुन्छ क्या, त्यही भएर लचाएर मात्रै हो।
ए
जतिको माथि तपाईँको त्यति नै तल पनि गाडी हुन्छ क्या।
यति नभन्दा त हामीलाई त के हो के हो नि, थाहै हुन्न हामीलाई त। एकजना गाइड
एउटा हात्तीको चाहिँ तपाईँको 3जना माउते हुन्छ क्या, 2जना जङ्गल गर्ने, एउटाले चाहिँ उनीहरू बस्ने गोठ सोठ सफा गर्ने, उनीहरूले खानेकुराहरू बनाउने, त्यसरी हुन्छ क्या।
एउटै हात्तीको 3जना है।
3जना हजुर, 2जना जङ्गल जान्छ 10 बजे लिएर हात्तीलाई, एकजना चाहिँ बसेर गोठहरू सफा गर्ने, उनीहरू बस्ने हेर्नु त कति सफा छ नि त, जे एटलिस्ट सफा गर्ने, उनीहरूले खानेकुराहरू बनाउने
ओहो हजुर हजुर। यो सरकारीको त कर्मचारी सरकारी जागिरे नै भयो नि त।
सबै। हजुर।
घाँस काटेको पनि सरकारले पेन्सन आउँछ होला ठिक हो।
घाँस मात्रै काट्ने होइन नि त होला नि त। तर
तपाईँको महिनौ दिनसम्म पनि भित्र गएर गस्ती गर्नुपर्छ। हामीले देख्दाखेरि मात्र घाँस काटेर देखिने हो कि, तपाईँको वर्षौँ दिन पनि जङ्गलभित्र बस्नुपर्ने हुनसक्छ।
पेन्सन पनि हुन्छ उनीहरूको?
हजुर, सबै त्यो सरकारी स्केलमा पाउने सबै फेसिलिटी हुन्छ क्या।
पेन्सन पनि हुन्छ?
किन भन्दा हामीले देख्दाखेरि मात्र काम सजिलो देख्ने हो नि त।
केही
पहिलो कुरो गाह्रो भनेको भाले हात्तीलाई कन्ट्रोल गर्नु नै गाह्रो हुन्छ क्या।
हजुर,
भाले भनेको छुट्टै आफूमा एउटा एग्रेसिभ हुन्छ।
ज्यानको पनि जोखिम तलमाथि हुन सक्छ होला नि त।
अनि तपाईँको वर्षौँ दिनसम्म पनि तपाईँ गस्ती गर्नुपर्ने हुनसक्छ, महिनौ दिनसम्म पनि जङ्गलभित्रै बस्नुपर्ने हुनसक्छ। हाम्रो तपाईँको राष्ट्रिय निकुञ्जलाई सुरक्षा गर्नलाई 700जना आर्मीहरू खटा गरेको, 100वटाभन्दा बढी सरकारी हात्ती छन्।
हजुर हजुर।
यो एउटा पछाडि
थारू बस्ती
देखाइहाल्यो नि कला कहाँ
चितवन नेसनल पार्क चितवन
वासरुम जाने
खोल्नु
सेवा सुविधाहरू राम्रो।
खोल्नुपर्छ नि। ल तल झर्ने तलै।
सुगन्ध आउँछ
ल बबाल
सुगन्ध सुगन्ध आउँछ।
सुक गर्न जानुहोस्। के हो
पानीभित्र टाउको देखिरहेको छ। यसले चाहिँ जे भेटाए पनि खाने गोजी हो क्या। यसलाई मार्स मगर भन्छ।
जे भेटायो नि हामी।
जस्तो पानीमा पनि सर्भाइभ हुन्छ यसलाई, सफा पानी फोहोर पानी।
ऊ त्यहाँ हेर्नु न, यो चुच्चो छ ढुङ्गा यस्तो छ नि, हो त्यहाँ।
ए अँ।
त्यस्तो ढुङ्गाको चित्र लिएर आएको छ, तर यतापट्टि साइडमा यस्तो गरेको छ।
त्यो गोही हो?
यसले चाहिँ जे भेटाए पनि खान्छ।
देखिँदैन त देखिँदैन फेरि।
मान्छेलाई पनि।
मान्छेलाई पनि खाएको रेकर्ड छ। पौडी खेल्न जान्छ नि मान्छेहरू, माछा मार्न जान्छन्, त्यस्तो मान्छेहरूलाई पनि खाएको छ कहिलेकाहीँ।
हजुर।
ठुलो छ है यो।
ठुलो छ यो, देख्न पनि सानो देखेको। यिनीहरू तपाईँको 4 मिटरसम्म पनि लामो हुनसक्छ कि, 300-400 किलोसम्म पनि हुनसक्छ। यिनीहरू ठुल्ठुलो हुन्छ।
लु मजाले हेरौँ त। ल
यिनीहरू एकदम कम हो, यसको योभन्दा कति डबल डबल हो।
है।
पहिला हेर न अनि
यिनीहरू त अब फर्किँदै छ कि, त्यो थोरै छ, यहाँ अब फर्किने बेला भइसक्यो यिनीहरू। अलि पछि यति पनि देख्न पाइँदैन। धेरै घाम हुँदै गएपछि बस्नु सक्दैन कि।
गर्मी बढ्यो।
साइबेरियन लभ
यो चाहिँ लभर बर्ड, लभ बर्ड।
भन्छ यसलाई चाहिँ।
त्यो रुइराखेको माछा।
पहिला पहिला धान लाउँदाखेरि खेतबारीमा सर्प आयो भने गरुड गरुड भन्छ नि हामीले, त्यो गरुड चरा हो
निकाल तपाईँको हात, तपाईँको हात भेनाको
गरुड चरा
चाहिँ ठुलो हुन्छ।
हेर खोला माछा।
यो
सर्प खान्छ, भ्यागुता माछा यस्तो खान्छ कि यसले।
ऊ हेर।
उडेर यस्तै यस्तै टाइपको।
नेपालीमा चाहिँ भूमिफोर भन्छ हामीले।
ए ऊ पानीमा फेरि बन्छ त। के हो? छाता छुचुट गर्छ त।
माउ रहेछ। ऊ पर मङ्की पनि छ है। ल ऊ पर मम्मी, ऊ त्यहीँ छ, ऊ पर, यो जोडी रुखको माथितिर।
ऊ त्यहाँ हल्लिँदैछ।
ऊ पर दाइ, ऊ पर, ऊ यहीँ मृग रहेछ,
हेर न,
रतुवा भन्छ रतुवा।
रतुवा।
मृग यही हो, यो पनि दारे मृग।
हाम्रो गाउँतिर
यो दारे हो,
बच्चा हो।
कुकुर भुक्या जस्तो गर्दै कराउने।
दारे हो क्या।
निस्कनलाई थाहा छ सबै कुन है।
मुसा जस्तो के हो त?
बाँदर।
ए यस्तो हुन्छ।
यो कालिचे होइन है, फेरि कालिचे यता पाउँदैन, लुइचे भन्छ हामीले, लुइचे।
कालिचे हो
ए लु
लुइचे
त्यसै वन भाले भन्छ त।
नेपालीमा चाहिँ हामीले लुइचे भन्छ।
कस्तो राम्रो रहेछ नि।
लुइचे हो।
अघि
हेर्नु न त्यसको कलर हेर्नु त नाना।
कस्तो राम्रो नि।
अँ
कहाँ कराइरहेको
त्यसको सिङले अड्काउँछ होला है हिँड्दा।
अड्काउँछ, भाँचिन्छ, अनि आफूले खसाल्छ पनि यिनीहरूले आफूले पनि।
बल्ल देख्यो क्यामेरामा। आमामा
बाघले खान्छ होला है बाघले योभन्दा पनि तपाईँको अर्को जरायो भन्ने हुन्छ नि, योभन्दा ठुल्ठुलो तिनीहरू एट्याक गर्छ क्या।
लाइनै पो आयो त।
यसको समूहमा तपाईँको बाँदर हुन्छ, अनि बाँदर यिनीहरू साथी भन्छ क्या, बाँदर तर टुप्पो टुप्पोमा जान्छ, अनि बाघको देख्छ यिनीहरूलाई चाहिँ, यिनीहरूको समूहलाई चाहिँ त्यतातिर भगाइदिन्छ क्या, बाघबाट बचाइदिन्छ कि यिनीहरूको समूहलाई चाहिँ।
अर्को पनि आयो। कुदो कुदो कुदो।
ऊ यता आइपुगिसक्यो।
यता पछाडि
25-30वटा 100 डेढ सयसम्म देखेको छ हाम्रो ग्रुप यसको, त्यस्तो धेरै ग्रुप।
ए त्यति धेरै हुन्छ है।
पुरै लाइन लागेर जन्ती हिँड्या जस्तो हिँड्दो रहेछ त ऊ,
कति मजाले है।
जन्ती हिँड्या जस्तो हिँडिरहेछ।
यिनीहरू पाउने।
अगाडिपट्टि तपाईँको वनदेवीको मन्दिर छ, त्यहाँ तपाईँको भाकल पनि हुन्छ, वर्षेनी वनदेवीको पूजा पनि हुन्छ।
हजुर हजुर
पहिला पहिला मान्छेको भनाइअनुसार अब जनै खटिराहरू खटिरा आउँछ नि त शरीरमा, त्यहाँ पूजा गरेर यो पानीमा ल्याएर चोबालेपछि जनै खटिराहरू निको भएको भन्ने पनि विश्वास छ क्या स्थानीयको
हजुर। ए
कि हामी झर्नु पर्ने यहाँनिर?
भनाइअनुसार। अनि तपाईँको यो पानी चाहिँ गर्मी महिनामा चाहिँ चिसो हुन्छ, जाडो महिनामा चाहिँ तातो हुन्छ क्या।
ए
हजुर, त्योभन्दा पनि तपाईँको बाहिरको टेम्परेचर तातो भयो भने चाहिँ पानी चिसो हुन्छ, बाहिरको टेम्परेचर चिसो भयो भने चाहिँ पानी तातो हुन्छ क्या।
हजुर।
मूलको पानी हो कि यो चाहिँ, तपाईँ कतैबाट बगेर आएको होइन, मूलको पानी मूल फुटेर बनेको हो। हजुर गएर भिजिट गरेर दर्शन गरेर फोटोसोटो खिच्न सक्नुहुन्छ।
ए
अनि त्यो मन्दिरको यतापट्टि साइडमा तपाईँको रुद्राक्षको रुख पनि छ ठुलो, पुरै मन्दिरको साइडमा।
ए हजुर।
यसो जानुहोस्, फोटोसोटो खिच्नुहोस्, आउनुहोस् है। आइसिसी घुम्न पनि पर्यो, जानुहोस् सर।
तपाईँहरू जानु ल, यहाँ मेरो नानी सुतेको छ, गएर आउनु। म चाहिँ उयो मूलको पानी देखाउनु त्यहाँ।
दामी। हजुर दाइ, यता त जाउँ।
हजुर अहिले यहाँ माथि उयो माथि मन्दिरमा
यहाँ मन्दिर छ अरे,
अहिले झरेपछि हेर्नु।
देवीथान मन्दिर,
ऊ माथि पनि रहेछ। आऊ बेबी यहाँ माथि जानु, माथि आऊ।
त्यहाँ पो चढ्नुपर्छ त। आउनुहोस् आउनुहोस्, आऊ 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 आयन, ल आउनुहोस्, एक फन्का घुमिहालौँ। अँ रुद्राक्षको बोटी हो रहेछ, कति ठुलो ठुलै हुन्छ नि, श्रीलो हुन्छ।
ठुलो हुँदो रहेछ नि। ए घन्टी बजाउनु गएर अब त
हुन्छ।
घन्टी बजाउनु के यो घन्टी बजाउनु पर्छ नि। यहाँ रहेछ
ओ त्यहाँ माथि चाहिँ चढौँ न, के एक फन्का त्यही घुमिहालौँ।
तलबाट
तर जुत्तासँगै घुमियो।
निकै ठुलो पो बोट रहेछ त। रुद्राक्षको बोट, रुद्राक्षको बोट।
ऊ माथि जाउँ, ऊ माथि जाउँ। अब चढ्न सकिन्छ?
ल सकिन्छ। झारम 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 छोरो झारम।
समाउँछु समाउँछु समाउँछु। यसो गर न, यहाँ
यहाँबाट केही न त्यस्तो यसो ऊ मात्रै हो,
नहोला।
यस्तो हल्लिन्छ। भनेको फोटो खिच्नु रे।
मुनतिर पनि टन्नै रहेछ।
मृगै मात्रै देखि।